यति बेला नवलपरासीको नारायणी पारीको ऐतिहासिक भूमि सुस्तामा छु। पृष्ठभूमिमा देखिएको जमिन भारतले विवादित भनेर जोतभोग गर्न नदिएको नेपाली भूभाग हो। तर यो भूभाग अहिले क्रमशः नारायणी नदीले कटान गरेर सकिने अवस्थामा पुगेको छ।
भारतले विवादित भनेर जोतभोग गर्न नदिएको 19,500 हेक्टर नेपाली भूमिको आधाबढी भाग नारायणी नदीले कटान गरिसकेको छ। नारायणी नदीको धार सिधै सुस्तातर्फ सोझिएकाले यो हिउँदयाममा नदी नियन्त्रणको लागि दरिलो संरचना निर्माण नगरे सुस्ता नै नारायणीसँगै बग्ने खतरा भएकाले सुस्तावासी चिन्तित छन्।
नदीले हाम्रो के गर्यो भने बहाव परिवर्तन गरेर जुन हाम्रो सुस्ता क्षेत्रको विवादित ठाउँ भनेर थियो हाम्रो, त्यो लगभग अब 95% कटान गरेर नेपाल जुन नेपाल गभर्मेन्टले बनाएको बादमा आएर उसले ठोकिएछ त्यति बेला नै। तर अब यस वर्ष यदि यो तटबन्धको काम गरिएन भने यो सुस्ताको भूमि नै र यहाँ भएको अर्बको विकास निर्माण कार्यहरू तपाईँको नारायणी नदीमा विलिन हुने अवस्था छ।
तटबांध ना लागल तो सुस्ता एकदम एथी में चल जाई, अब नदी काट ले जाई, अब कहीं के सुस्ता के नाम निशान एथी खत्म हो जाई। आ सरकार में ध्यान दे के आ के बचावल पर कैसे बचावे पड़ल।
यो स्थानमा संघीय सरकारले केही वर्ष अगाडि तटबन्ध निर्माणको काम थाले पनि बीचमै अधुरो छ। यही स्थानबाट गत वर्षायाममा बाढीले तीव्र कटान गरेपछि स्थानीय र सुरक्षाकर्मीले बोरामा माटो भरेर ठूलो क्षति हुनबाट सुस्तालाई बचाएका थिए। उचाइ बढाएर तत्कालै तटबन्ध निर्माण सुरु गर्न स्थानीयको माग छ। संघीय सरकारसँग सुस्ताको बाढी नियन्त्रणको लागि समन्वय भइरहेको प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालले बताउनुभयो।
सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना कार्यालयबाट त्यहाँ केही कामहरू भइरहेका छन्, तथापि हाम्रा प्रयासहरू त्यति प्रभावकारी देखिएको छैन। अब आउँदो वर्षायाम अगावै त्यो क्षेत्रलाई राम्रोसँग दिगो रूपले सुरक्षित राख्नको लागि अथवा सम्भावित विपद जोखिम न्यूनीकरण गर्नका लागि चाहिँ हामीले थप प्रयास गर्नुपर्नेछ। त्यसको निम्ति उक्त कार्यालयले थप बजेट माग गरेको पृष्ठभूमिमा हामीले पनि अनौपचारिक रूपमा अर्थ मन्त्रालयमा अनुरोध गरेका छौँ। मैले पनि अर्थ सचिवज्यूलाई सो सम्बन्धी अनुरोध गरेको छु। नेपाल सरकारका सरकारवाला निकायहरूलाई अनुरोध गरिनेछ।
सुस्ताका स्थानीय विगतमा भारतीय सीमा सुरक्षा बल एसएसबीबाट धेरै पटक प्रताडित हुनु पर्यो। आजभोलि त्यो अवस्था छैन। पूर्वाधारको विकासले सुस्ता क्रमशः सुगम बन्दै गएको छ। तर लामो समयदेखि सुस्ताको भूमि रक्षा गर्दै आएका सुस्तावासीले सुस्ता बचाउने हो भने तटबन्ध निर्माणको काम द्रुत गतिमा सुरु गर्नुपर्नेमा जोड दिएका छन्। विकास अधिकारी, नेपाल टेलिभिजन, सुस्ता, नवलपरासी।